बाल संगठनले अहिले गरिरहेको गुनासो के हो भने हाम्रो जग्गा जस्तो थियो त्यस्तै अवस्थामा आउनु पर्यो, हामीलाई जानकारी नदिएर नीलकण्ठ मावि र अर्को विद्यालय मर्ज गरिएको छ, त्यो जुन स्वीकार्य छैन भनेको छ बाल संगठनले।
त्यो बाल सङ्गठनमा भन्ने अधिकारै छैन म्याडम त्यो कुरा, किनभने अहिलेसम्म चाहिँ बाल सङ्गठनले त्यो चाहिँ विद्यालय कसरी चलिरहेको छ भने किन नहेरेको त त्यसो भए? सुरुमा 2035 सालमा चाहिँ बाल सङ्गठनले स्थापना गर्यो नेपाल बाल सङ्गठनको चाहिँ संरक्षणमा बाल मन्दिर भनेर होइन। अब अहिलेको गभर्मेन्ट स्ट्याटस के देखिन्छ भने त्यो जग्गाको स्वामित्व बाल मन्दिरको छ, तर त्यहाँ बनेको जति पनि पूर्वाधार छ सबै नेपाल सरकारको अन्डर सुपरभिजनमा अब सरकारी र अन्तर्राष्ट्रिय स्रोतबाट चाहिँ आएको पैसाले बनाएको छ, सबै सरकारी स्वामित्वका भवनहरू छन् त्यहाँ होइन। अब बाल सङ्गठनले चलाएको विद्यालय भन्ने कुरो चाहिँ विद्यालयको जग्गाको पूर्जा बाल सङ्गठनको नाममा भएको भन्दा बाहेक अरू कुनै पनि अस्तु प्रमाण त्यहाँ छैन म्याडम।
अब सरलाई म अर्को प्रश्न गरौँ। सरले भन्नुभयो कि बाल संगठनलाई यो भन्ने अधिकार छैन। बाल संगठनको तपाईँले भन्नुभयो त भर्खरै,
होइन, अधिकार छैन भन्दा नि यसो हो होइन, त्यो अधिकार त्यो के हिसाबले छ त ल भन्नुहोस् नि त। अब त्यहाँ बाल सङ्गठन अहिलेसम्म चाहिँ कहाँ गएको त? म त्यहाँ अध्यक्ष भएकै 3.5 वर्ष भइसक्यो।
तपाईँ अध्यक्ष भएको 3.5 वर्ष भयो। नेपाल बाल संगठनको जग्गामा स्कुल चलिरहेको छ, त्यो स्कुल सरकारले र अन्तर्राष्ट्रिय दात्री निकायले बनाइदिएको संरचना छ। अनि यस्तो अवस्थामा तपाईँ विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भइरहँदा बाल संगठनसँग तपाईँले पनि त समन्वय गर्नुपर्ने तपाईँको जिम्मेवारी होइन र सर?
होइन, संस्थागत हिसाबले चाहिँ बाल सङ्गठन त्यहाँ कहीँ पनि जोडिएको देखिँदैन म्याडम। त्यो जग्गाको स्वामित्व बाल सङ्गठनमा मैले पूर्जा चाहिँ त्यो मालपोत कार्यालयमा गएर चाहिँ फिल्ड निरीक्षण गरेर चाहिँ पूर्जा चाहिँ बाल सङ्गठनमा भएको चाहिँ पहिचान गरेँ, त्यही मैले चाहिँ प्रशासन कार्यालयमा पेस पनि गरेको छु होइन। त्योभन्दा बाहेक चाहिँ बाल सङ्गठन संस्थागत संरचनामा अहिलेको मौजुदा स्थितिमा चाहिँ कहीँ पनि जोडिएको छैन म्याडम।
तर बाल संगठनको सम्पत्तिमा जग्गामा तपाईँहरूले अथवा भनौँ सरकारले र दात्री निकायले संरचना बनाउँदै गर्दा र आजको दिनसम्म आइपुग्दाखेरि बाल संगठनसँग समन्वय हुनु पर्दैन?
ठिक त्यो गर्नुपर्ने बाल सङ्गठनले नै आफ्नो जग्गा खोजेर के हो भनेर त पहल कदमी त उसले पनि गर्नुपर्ने म्याडम, किन गरेन त्यो? अब
तपाईँको हातमा त पूर्जा रहेछ त, नेपाल बाल संगठनको जग्गा नेपाल बाल संगठनको हो भन्ने हातमा पूर्जा हुँदाखेरि तपाईँहरूले एकपटक जग्गा धनीलाई सोधपुछ किन गर्नु भएन? तपाईँहरू यहाँको सरोकारवाला व्यवस्थापन समितिको अध्यक्ष तपाईँ आफै हुनुहुन्छ,
अब जग्गा त भने खोज्न आउने म त किनभने मैले व्यक्तिगत हिसाबले हडपेको त होइन नि त म्याडम, मैले कसरी खोज्न जाने? बाल सङ्गठन कहाँ आउने मलाई थाहा छैन।
तपाईँको नेतृत्वमा विद्यालय चलिरहेछ, विद्यालय व्यवस्थापनको समितिको अध्यक्ष तपाईँ, त्यो पनि 3.5 वर्षदेखि हुनुहुन्छ नि त होइन? त्यस अगाडि पनि तपाईँ केही न केही भूमिकामा हुनुहुन्थ्यो होला। त्यस्तो अवस्थामा चाहिँ नेपाल बाल संगठनलाई जग्गा धनीलाई एकपटक किन सोध्नु भएन त?
अब कहाँ हो कि म त बाल सङ्गठन त चिन्दै चिन्दिनँ म्याडम, कहाँ छ भन्ने पनि थाहा छैन मलाई त होइन। बाल सङ्गठनको अफिस कहाँ छ नि म चिन्दिनँ, अब धादिङमा कहाँ हो पनि थाहा छैन, पूर्जा भएको आधारमा म कहाँ खोज्न जाने म्याडम, ल भन्नुहोस्।
होइन, सम्पत्ति उसको नाममा छ, तपाईँहरूले सम्पत्तिवालालाई एकपटक पनि नसोधेर अहिले त्यत्रो निर्णय गर्नुभएको छ। तपाईँहरूले तीन तीनटा विद्यालय एकै ठाउँमा मर्ज गर्नुभएको छ। विद्यालय हामीले अध्ययन गर्दाखेरि विद्यालयको कागजातहरू हेऱ्यौँ हामीले, नेपाल बाल संगठनबाट सञ्चालित बाल मन्दिरको कागजातहरू हेर्दाखेरि विद्यालयको स्थिति पनि राम्रै थियो, विद्यार्थी सङ्ख्या पनि राम्रै थियो। त्यस्तो अवस्थामा कसरी मर्ज गरियो? यो तपाईँको स्वार्थबाजी नै गरेर मर्ज भयो भन्ने कुरा छ त सर?
होइन, तपाईँले बाल सङ्गठन चाहिँ पटक पटक जोडेर प्रश्न किन गरिरहनु भएको मलाई त्यसको चाहिँ भन्नुहोस् त।
बाल संगठन जग्गा धनी हो नि त सर।
हो, त्यसो भए तपाईँले बाल सङ्गठनमा पनि सोध्नुहोस्, तपाईँको आफ्नो त्यत्रो पूर्जा भएको सम्पत्ति भएको पूर्वाधार भएको चाहिँ संरचना र विद्यालय तपाईँ कुनै व्यवस्था नगरिकन आफ्नो सम्पत्ति नखोजिकन किन बस्नु भएको तपाईँ भनेर चाहिँ बाल सङ्गठनलाई पनि सोधिदिनु नि म्याडम, भन्नुहोस् न।
कुनै व्यक्तिले कुनै ठाउँमा जग्गा जोडेको छ र उसको नाममा छ, ऊ ढुक्क भएर बसेको छ भने उसले खोजी नीति गरेन भनेर त्यो जग्गा चाहिँ हडप्न या कब्जा गर्न पाइन्छ त सर?
होइन, त्यो हडपेकै छैन तपाईँको यो प्रश्न नै पहिलो कुरो चाहिँ।
तपाईँले अघि भर्खरै भन्नुभयो त बाल संगठनलाई म चिन्दिनँ भनेर।
अनि कसरी म त चिन्दै चिन्दिनँ उसको त्यो पूर्जा भएकै आधारमा बाल सङ्गठन कहाँ होला खोज्दै जाने मेरो क्युआरभित्र थिएन म्याडम, त्यही भएर म गइनँ होइन। अब मैले त त्यो विद्यालय सरकारी स्वामित्वको विद्यालय हो, त्यो सरकारी स्वामित्वको विद्यालयको जग्गा चाहिँ बाल सङ्गठनको नाममा छ, त्यति कुरो मलाई थाहा छ होइन। अब अरू कुरो चाहिँ बाल सङ्गठन भनेको कस्तो संस्था हो, के हो, को छ त्यसको पदाधिकारी, कसले चलाइरहेको छ, त्यो कुरो मलाई केही पनि जानकारी छैन। अब मेरो व्यक्तिगत हिसाबले हडप्ने हिसाबले मैले त्यहाँ कुनै संरचना मेरो पहलमा त्यो भएको होइन, सरकारकै सहयोग र समन्वयमा भएको हो। अब आफ्नो
तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले मात्रै मैले यी सबै प्रश्न गरेँ हुँ, व्यक्तिगत रूपमा तपाईँसँग मेरो कुनै सरोकार भएन सर।
होइन, ठिक छ त, हो त्यो त ठिकै छ, मैले त्यही भएर भनेँ त।
मैले तपाईँलाई अर्को एउटा प्रश्न गर्छु, विद्यालय मर्ज गर्ने बेलामा बाल संगठनलाई विद्यालयको त्यहाँको अन्य शिक्षकलाई जानकारी किन गराउनु भएन?
हो तपाईँ
तपाईँ अहिले त अध्यक्ष हुनुभएको छ।
त्यो कुरो त्यो होइन, म अध्यक्षको निर्णयले त्यो विद्यालय समायोजन भएको होइन म्याडम। यो चाहिँ तपाईँले नगर प्रमुख भीमप्रसाद ढुङ्गाना हुनुहुन्छ, उहाँलाई सोध्नु त होइन, मलाई सोध्नुभयो होइन। विद्यालय व्यवस्थापन
तर तपाईँ पनि त तपाईँले पनि त त्यहाँ सहभागिता जनाउनु भएको छ, तपाईँसँगको सहमतिमा चाहिँ नगरपालिकाले यो निर्णय गरेको देखिन्छ नि त सर।
अब यसो आमन्त्रितको रूपमा हामीलाई बोलाइएको हो तिनवटा विद्यालयको।
तपाईँले यो निर्णय गर्दाखेरि आफ्ना शिक्षकहरू, आफ्ना विद्यार्थीका अभिभावकलाई किन सोध्नु भएन?
मैले निर्णय गरेँ, मैले होइन नि त म्याडम।
तर तपाईँ विद्यालय व्यवस्थापनको समितिको अध्यक्ष हुनुहुन्छ, नीलकण्ठ नगरपालिकाले यो निर्णय गर्दैछ भनिसकेपछि त्यो बेला त्यो जानकारी चाहिँ तपाईँको आफ्नो अभिभावकलाई, विद्यार्थीका अभिभावक र शिक्षकलाई गराउनु पर्दैन?
हो, मैले बकाइदा गराएको छु। जतिखेर मैले थाहा पाएँ त्यतिखेर बकाइदा मैले जानकारी गराएको छु। सुन्नु, त्यो कुरो मैले जतिखेर थाहा पाएँ त्यो कुरो बकाइदा जानकारी गराएको छु होइन। मैले व्यवस्थापन समितिका साथीहरूलाई पनि जानकारी गराएको छु। इभन शिक्षक स्टाफहरूलाई पनि यस्तो चाहिँ निर्णय गर्ने भनेर नगरपालिकाले पहल गर्दैछ, यो भयो भने के हुन्छ भने बकाइदा मैले चाहिँ समय एकदम अभाव भयो, तथापि मैले त्यो चाहिँ जानकारी गराएको छु।
तपाईँले जानकारी गराएको कहाँ देखिन्छ त?
अनि बाँकी
रेकर्ड छैन त कतै पनि।
देखाएर गर्ने कुरो भएन नि त, कहाँ देखाउने त नि। अब त्यो तपाईँहरूले सोध्नुहुन्छ पहिले अभिलेख बनाएर पत्र बनाएर राख्ने कुरो त आएन। हेर्नुहोस्, देखाएको भनेर कहाँ देखाउने त?
ल ठिकै छ सर।
अब त्यो सरकारी निकाय थियो भनेदेखि पहिलो कुरो खोज्ने निकाय नै चाहिँ जुन सरकारी निकाय त्यही निकायले निर्णय गरेको छ भने चाहिँ मैले त अभिलेख गर्नु पनि कुनै जरुरी नै भएन म्याडम त्यो कुराहरू त।
अनि जे जति अहिले विवाद उत्पन्न भइरहेको छ त्यो विषयमा छलफल गर्ने, यो विवाद कसरी समाधान गर्ने भन्नेमा तपाईँको भूमिका हुँदैन?
तपाईँले कसरी विवाद देख्नुभयो? कहाँनिर चाहिँ के विवाद हो भने मैले त विवाद भएकै त्यति देखिरहेको छैन त।